वर्षै होइन राप्रपा हरेक भनिन्छन्, तर उनीहरूले गरेर केही हुनेवाला छैन। काया पलट गर्नु छ भने चाहिँ सबै जनता उर्लिएर गर्यो भने चाहिँ काया पलट हुन्छ, नभए चाहिँ सम्भव छैन कि एउटा पार्टीले एउटा व्यक्तिले चाहिँ सम्भव छैन।
अब राजाले मुख खोल्ने बेला आएको हो त्यसो भए।
हजुर, अस्ति पनि खोलेका थिए, मुख खोल्ने बेला त आइसक्यो थियो, यत्तिको भइसक्यो, अब कहिले मुख खोल्छन् होइन। यदि म चाहिँ के भन्न चाहन्छु भने यदि प्रमाण छ भने ल र थुनिदियो होइन, अस्ति नै थुन्थ्यो नि, यदि प्रमाण थियो भने त मारेकै भन्ने प्रमाण थियो भने त थुन्थ्यो। अब के छ कसो छ त्यत्रो ठुलो काण्ड होइन, त्यो थाहा भएन, त्यो भन्ने खालि हजुर एकदमै हजुर 82 लगाइसक्यो भनेपछि त्यो भनेको यत्तिका वर्ष बितिसक्यो, त्यत्तिका वर्षसम्म केही नगर्ने।
59 देश जेठ 19 गतेको घटना भनेपछि अहिले 81 या 82 साल हुन लाग्यो, 21 वर्ष हुन लागिसक्यो। अब यदि ज्ञानेन्द्र शाहले दाई वीरेन्द्रको हत्या गरेको भए 21 वर्षसम्म छोड्थे भन्ने कुरा छ।
हजुर हजुर हो हजुर 21 वर्षमा किन छोडिदिएका? हजुर म पनि त्यही भन्छु क्या, किनभने गणतन्त्र लोकतन्त्रमा त उनीहरू नै छन् हाली मुहाली गर्ने भनेर राजाहरू उनीहरू नै छन्, उनीहरूले त चाहे जे पनि गर्न सक्थे, तर केही गरेनन्, छोडिदिए छोडिदिए छोडिदिए। यतिकासम्म किन छोडिदिए भन्दाखेरि प्रमाण छैन, सबुत छैन, कुन आधारले थुन।
भनेपछि तपाईँको फुल्ली सपोर्ट राजालाई, राज संस्थालाई।
हजुर हजुर एकदमै एकदमै एकदमै, किनभने जनताको लागि जे आवश्यक छ, जनता नै रोग भोग शोकदेखि लिएर सबै कुराबाट मर्न आँटिसके, देशै नरहने स्थितिमा त भनौँ न धेरै राजा हुनु सट्टा एउटै राजा ठिक छन् क्या।
अब अन्तिममा छौँ। तर एउटा फेरि गणतन्त्रवादी लोकतन्त्रवादीको तर्क आउला नि त।
हजुर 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 उन
एउटा पूर्वको मिजारको छोरो पनि राष्ट्रपति बन्न पाउँछ, अब सक्यो उठ्यो पढ्यो चुनाव जित्यो भने कर्णालीको राउटे पनि राष्ट्रपति बन्न पाउँछ, स्वयं तपाईँ पनि बन्न पाउनुहुन्छ, किन राजाको दासी बन्ने भन्ने कुरा होला?
हेर्नुहोस् अब त्यो भने हेर्नुहोस् अब त्यो भने क्यापेसिटी होइन, आफूसँग पढाइ लेखाइ छ भने राजाको पालामा चाहिँ केही नै बन्न नपाउने भन्ने त थिएन होला नि त। एउटा राजा पो थियो, त्यो बाहेक त अरू सबै त राजा, मन्त्री पनि राजा, भनौँ प्रधानमन्त्री पनि राजा, सबै राजा त बनेर हिँड्दैन थिए, राष्ट्रपति हुँदैन एउटा होइन। अनि त्यो बाहेक त अरू सबै जनताकै छोराछोरी, घरको बाउ एउटै हुने हो होइन।
घरको बाउ एउटै हुने हो भन्ने कुरो।
त्यो कारणले गर्दा अब हेर्नुहोस्, अब जिते भने अब राष्ट्रपति कसको छोरा बन्न पाउँछ, यसका छोरा बन्न पाउँछ भन्दा उनीहरू बनेर चाहिँ भएको चाहिँ के भयो त?
धेर बाउ भयो भने कता कता होइन,
जनताकै छोराछोरी भन्छ, तर ठुलो पदमा हेर्नुहोस्, ठुलो पदमा चाहिँ जनताको छोराछोरी पुगेका छैनन् होइन।
धेर बिरालोमा मुसो मर्दैन,
त्यही अब त्यस्तै घुमाइ फिराइ उनीहरू मात्रै हो नि त, तिनवटा दलका उनीहरूमै घुमिरहेको हुन्छ त्यो साइकल, त्यो बाहेक अरू कसको जनताको छोराछोरी?
बाहुनवादी हाबी हुन्छ या नस्लीयवादी हाबी छ भन्छन् नि पछिल्लो समय, त्यही हो, बाहुनहरूले चलाउने हो देश भन्ने कुरा होला होइन।
हजुर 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 एक अब बाहुन छेत्री भन्ने चाहिँ छैन, किनभने हजुर होइन भएका छन् नि।
यो भन्ने बेलामा चाहिँ पूर्वको लिम्बू पनि होइन, तराईको मिजार पनि होइन, पहाडको दलित पनि, अझ सक्यो भने जुम्लाको राउटे पनि बन्न पाउँछ भन्छन्, घुमिफिरी बाहुनलाई नै राष्ट्रपति बनाउँछन् होइन, प्रधानमन्त्री ठान्छन्।
मलाई त्यो भन्दा चाहिँ एउटा कुरा हाँस उठ्छ के होइन। हजुर अब त्यो त त्यही यस्तो हो नि त, त्यो त त्यही तिनवटा पार्टीबाट घुमेको घुमे गरेर उनीहरू बाहेक कोही केही त्यो ठुलो पदमा पुग्दै पुग्दैनन्, त्यो त त्यही घुमिरहेको सर्कल भएर मात्र हो। नभए चाहिँ त्यसो भनिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, जसको चाहिँ भन न त्यो त भन राजाको लागि चाहिँ फुल्ली समर्थन गर्ने पार्टीको संस्थाको अध्यक्ष चाहिँ राजेन्द्र लिङ्गदेन छन् होइन, उनलाई भन न उनीहरू त भन अर्कै समुदायको हुनुपर्ने होइन। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने यिनीहरूकै खेला हो नि त, को बन्छ को बन्दैन भन्दा पनि अरू कसको छोराछोरी बनेका छन्, बाहुन छेत्रीकै भए पनि उनीहरू बाहेक भनौँ न यही तिनवटा दलका प्रमुख व्यक्ति बाहेक अरू को चाहिँ बनेका छन् त। त्यो कारणले गर्दाखेरि उनीहरू नै हो क्या राजा, तिन चारजना नै हुन् यहाँका राजा होइन। लोकतन्त्र आए पनि गणतन्त्र हजुर छोटे राजाहरू चार पाँचजना हुन्, त्यो बाहेक त अरू कोही बन्ने असम्भव नै हो नि त।
लाखौँ छोटे राजा भन्नु न,
उनीहरूले जे चलाउँछन् चाबी ताला चाबी त्यही चल्छ।
तिर्के सलामी खाने राजाहरू होइन।
हजुर एकदम एकदम।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय राजा राजगद्दीमा फिर्किने एउटा चर्चा परिचर्चाको केन्द्रबिन्दुमा जताततै न्युजहरू छरपष्ट भइरहँदाखेरि प्रमुख प्रतिपक्षी दल जो गणतन्त्रवादीहरू राजाको विरुद्धमा उत्रिने, सडक सङ्घर्ष गर्ने सम्मका अभिव्यक्तिहरू भइरहेका छन्। के नेपालमा अब साँच्चीकै राजतन्त्र फर्किने हो त? विशेष गरी कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति कलाकार सविता भट्टराई हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ म्याम।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम आराम।
पछिल्लो समय नेपालमा राजाको चर्चा परिचर्चा छ, यो माहौललाई कसरी लिनु भएको छ? कतिको उत्साहित हुनुहुन्छ? राजा फर्किए हुन्छ कि हुँदैन, के छ तपाईँको विचार?
अब अस्तिको त्यही 25 गतेकै कुरालाई लिने हो भने एकदमै राजगद्दीबाट राजा नै झरेको जसरी चाहिँ होइन, नारायण हिटीबाट राजाले झरेर प्रजाहरूसँग फुल लिए जसरी नै त्यस्तै अनुभव सबै जनताहरूलाई चाहिँ भएको थियो। त्यति बेला चाहिँ अब भनौँ न त्यो माहौल देख्दाखेरि चाहिँ एकदमै भनौँ न अर्कै लागेको थियो कि हाम्रो देशमा चाहिँ राजतन्त्रै गएको रहन्छ क्यारे भनौँ न। हाम्रो देशमा चाहिँ राजा अझै पनि छन् है भन्ने जस्तो चाहिँ अस्तिको दिन चाहिँ त्यस्तै लागेको थियो, माहौल पनि त्यही बनेको थियो। देशमा मात्र नभएर विदेशमा भारतदेखि लिएर भनौँ न विभिन्न बाहिर विदेशका मिडियाहरूबाट पनि लगातार यो न्युजहरू आइरहँदा अपडेट भइरहँदाखेरि जनताहरू चाहिँ यहाँ चाहिँ धेरैजनाले भन्छन् होइन, राप्रपाले चाहिँ राजालाई सडकमा उतार्यो या दुर्गा प्रसाईको सेनाले उतार्यो भन्छन्। म चाहिँ भन्छु जनता आफै उत्रेका हुन् क्या। जनतालाई मनबाट चाहिँ अब चाहिँ राजा चाहिन्छ है हामीलाई, हाम्रो भनौँ न यो चाहिँ बाउ बिनाको देश भयो, बाउ बिनाको चाहिँ भनौँ घर भयो, त्यो कारणले गर्दा हामी साह्रै असुरक्षित भयौँ। अब चाहिँ हामीलाई हाम्रो बाउ चाहिन्छ है भनेर चाहिँ जनताहरू नै लागेको जस्तो लाग्यो क्या मलाई चाहिँ।
जस्तो अब राजाले अब म पोखराबाट आउँदैछु, मलाई स्वागतको निम्ति आउनु है भनेर एउटा कुनै सम्बोधन पनि गरेका होइनन्, आह्वान पनि गरेका होइनन्।
हजुर हजुर हजुर, होइनन् होइनन्, हजुर
पोखराबाट एउटा 72 सिटे सामान्य विमानमा फुत्त चढेर आए, त्यो त लाखौँ जनताले त घेर्दा रहेछन् नि होइन?
हजुर हजुर हजुर, एकदमै हजुर, एकदमै घेरेका राजा आफैले गाडी चलाएर हिँडिरहनु भएको थियो।
स्वागत गर्न गएका फेरि।
लाखौँ जनताले घेरेर चाहिँ राजाको स्वागत गरेको। अझ इन्डियाबाट चाहिँ भनौँ न मनिषा कोइराला जो हुनुहुन्छ उहाँको त खानदानी काङ्ग्रेस होला होइन, बिपीको मार्ग भन्नुहुन्छ उहाँले होइन, उहाँले पनि राजा आउँदै हुनुहुन्छ स्वागत गरिदिन जानुहोस् भनेर। अहिले धेरै मान्छेको हृदयमा चाहिँ अब चाहिँ हाम्रो देशमा चाहिँ किनभने गणतन्त्र लोकतन्त्र धेरै हेरियो जनताले सुख सहेल सुविधा, यो लोकतन्त्र गणतन्त्रमा यदि जनताले बनाएर जनताद्वारा चुनिएर जनताकै लागि हुनुपर्ने भइदिएको भए भनौँ न जुन छ लोकतन्त्र गणतन्त्रको मुख्य सिद्धान्त होइन, त्यही नै फलो भएर जनताले साँच्ची नै सुख सहेल होइन अब चाहिँ हामी ढुक्क छौँ हाम्रो देशमा भन्ने त छैन नि त। त्यो कारणले गर्दा अब राजा आइदिए हुन्थ्यो भन्ने चाहिँ सबैलाई रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो अब अन्य दलका शीर्ष नेताहरू गएका भए त्यहाँ ढुङ्गा मुढा हुन्थ्यो होला होइन, अब त्यहाँ कालो झन्डा देखाइन्थ्यो होला, जुत्ता चप्पल प्रहार हुन्थ्यो होला, तर राजामाथि चाहिँ फुलका गुच्छा प्रहार भयो होइन।
हजुर, हुँदैन थियो होइन, अन्य दलका शीर्ष नेता मात्र होइन कि। हजुर हजुर हजुर, एकदमै। अब अन्य दलका शीर्ष नेता मात्र होइनन् कि जुन देशमा बसेका छन् अहिले, अब सरकार त बेला बेलामा ढलिरहन्छ, चेन्ज भइरहन्छ होइन, काङ्ग्रेस एमाले माओवादीको सरकार त भइरहन्छ होइन, तर जसको सरकार छ, जो प्रधानमन्त्री छन्, जो गृहमन्त्री छन्, जो राष्ट्रपति छन् होइन, उनीहरू बाहिर निस्केको बेला जनताहरूले बाध्यताले चाहिँ भनौँ न स्वागत गरेर मुख न्याउरो पारेर, जनताको मुख त हँसिलो भएको कहिले देखिएको होइन, त्यही पार्टीका मान्छेहरूले आफैले स्वागत गरेर चाहिँ फुलमाला लगाइदिनु पर्ने अवस्था आउँछ होइन। प्रधानमन्त्री मन्त्री चाहे जुनसुकै होस्, जुनसुकै पार्टीका हुन्, जति बेला पनि हुन्, तर अहिले राजा निस्किने बित्तिकै मान्छेको मनमा सम्मान अटोमेटिक क्या। अब हाम्रो देशका राजा भनौँ न विष्णु भगवान्लाई माने जसरी नै जनताले मनबाट पुजेका छन् नि त। त्यो कारणले गर्दा जनताको आखिर जनताकै कारणले आएको होला लोकतन्त्र गणतन्त्र, चाहे जुन पार्टीले भने पनि, चाहे हाम्रो पार्टीले ल्याएको यति बलिदानी दिएर भने त्यो मरेका पनि त जनताकै छोराछोरी होला नि होइन। अब राजतन्त्र ल्याउन पनि त आखिर त्यो भनौँ न पहिला राजा हुँदा पनि राजाले त्यो गद्दी नछोडिदिएका भए त्यति बेला उहाँले भन्नुभएको थियो क्या जनताका छोराछोरी मरे मरुन् भनेर, त्यति बेला राजगद्दी नछोडिदिएको भए उहाँले बोलेको कुराहरू अहिले आउँछन् कि हामी यो देश छोडेर काहीँ पनि जाँदैनौँ, मेरो शिरपेच होइन, हाम्रो त्यो शिरपेचलाई चाहिँ मैले नेपाल सरकारलाई चाहिँ केही क्षणलाई सम्हाल्नलाई हस्तान्तरण गरेर चाहिँ म चाहिँ भनौँ यही देशमा चाहिँ रहने गरी चाहिँ यो पद भनौँ न राजगद्दी चाहिँ छोड्दैछु भनेर उहाँले भनेका कुराहरू देश बन्छ भने जनताको लागि, हजुर जनताको लागि म चाहिँ यो छोड्न तयार छु भनेर राजाले राजगद्दी छोड्न सक्छन् भने भनौँ न अब सरकार ढल्ला नढल्ला, गणतन्त्र ढल्ला नढल्ला भन्ने कुराहरू त जनताको हातमा होला नि त।
देश बन्छ भने जनताको नासो जनतालाई दिए।
चाहे जो जतिसुकै उफ्रे पनि यो कुरा त सबै निर्णय गर्ने या पछि हुने त जनताबाटै होला जस्तो लाग्छ क्या मलाई।
अनि राजा भनेको एउटा शान्तिका प्रतीक हुन्, राजाले रगतको होली खेल्दैनन् भनेर सर्लग्ग गद्दी छोडेका हुन् होइन, त्यही भन्न खोज्नु भयो।
हजुर एकदमै एकदमै, हजुर हजुर, एकदमै एकदमै हो। त्यति बेला उहाँले भनेका कुरा र अहिले उहाँले भनेका कुरा मलाई यदि आवश्यक पर्यो भने भनेर उहाँले अहिले आफैले भनौँ न पहिला पहिलाका कुराहरू आइरहेका छन्, जब राजगद्दी छोड्ने बेलाको उहाँले बोलेका कुरा र अहिलेको कुरामा अब चाहिँ मेरो देशलाई मेरो आवश्यकता पर्यो जस्तो छ, त्यो कारणले गर्दाखेरि जनताले मलाई त्यो ठाउँमा राखे भने भनौँ न म चाहिँ आउन तयार छु जनताको लागि, अब जनता र देश बचाउन चाहिँ म आउन तयार छु भनिरहँदाखेरि चाहिँ भनौँ न त्यति बोलिदिने बित्तिकै सबैको सातो उड्नुपर्ने कारण चाहिँ के हो मैले बुझिनँ।
तर जस्तो अब राजा
सुन्नु न एउटा कुरा होइन, त्यो बेला त राजा त पोखरामा चाहिँ अहिले फेरि त्यो पोखरामा पनि श्रीमान गम्भीर नेपाली भनेर त्यो भनौँ अहिले सयौँ थुङ्गा चलिरहेको बेलामा त्यहाँ चाहिँ श्रीमान गम्भीर नेपाली भनेर सबै त्यहाँ नेपालीहरू झुमे होइन। अनि त्यो पछि अब काठमाडौँ उहाँ त आउनु भएको, उहाँलाई स्वागत गर्न गएका हुन् नि त जनता।
जनता स्वागत गर्न जाँदैमा चाहिँ पुरै संसद नै हल्लिनु पर्ने चाहिँ के हो, मैले बुझिनँ क्या।
जस्तो अब त्यसमा एकछिनमा जोडिन्छौँ होइन, जस्तो राजाले लाखौँ भिडमा अब जनताहरूसँग एउटा शुभेच्छा साटे, जनताले दिएको फुलहरू साटे, जस्तो अब एयरपोर्टदेखि अब शीतल निवाससम्म जाँदै गर्दा होइन, उहाँ नागार्जुनसम्म जाँदै गर्दा, अब अहिलेको सरकार जसले देशको चाबी लिएर हिँडिरहेछ, हाली मुहाली छ, यी प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू, विपक्षी दलकै शीर्ष नेताहरू त्यसै गरी भिडमा जान सक्छन् अहिले पछिल्लो पिरियड?
हजुर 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 एकदम एकदम हजुर हजुर सक्दैनन्, किनभने जनताको अगाडि हजुर राज उनीहरूकै चलेको छ अहिले, सक्दैनन् किनभने राज उनीहरूकै छ अहिले, लोकतन्त्र गणतन्त्र पनि उनीहरूकै छ।
रात त उनीहरूकै चलेको छ छल्न त्यो, तर जान सक्छन्।
अनि खालि भन्छ नि राजालाई, तेरो त दाइ मारेको भाइ मारा होस्, भाइ मारा होस्।
तर आफ्नै व्यवस्थामा यिनीहरू तिरस्कृत हुन्छन् नि पछिल्लो समय।
हजुर एकदमै तिरस्कृत हुन्छ।
त्यत्रो भिडमा जान सक्ने माहौल छ यी नेताहरू, खुलाइदिनुहोस् आज।
सुन्नु न, यहाँ छैन एकदमै, यहाँ त जान सक्नेदेखि जनताको अगाडि यिनीहरूको I to eye contact गरेर हेर्न सक्ने पनि उनीहरूको क्षमता छैन। उनीहरूलाई मानिदिनु परेको मात्र हो, किनभने उनीहरूकै शासन छ, उनीहरूकै सत्ता छ। केही भनिदिइहाल्यो भने उनीहरूकै सबै कुरा चल्ने भएर डराएर चाहिँ के भनौँ न, मनबाट मान्नु र डराएर मान्नुमा फरक कुराहरू हुन्छन् होइन। जनताले त्यो कर जबरजस्तीले चाहिँ मानिदिएका हुन् होइन, सम्माननीय भनेर त्यतिकै मुखबाट त आएको हो कि होइन, मनमा अर्कै छ, मुखले सम्माननीय भन्नु पनि पर्ने अवस्था छ यहाँ चाहिँ होइन। अनि धेरैजना नेताहरूले भनेको मैले सुनेको, भाइ मारा होस्, यसलाई त भाइ मारेको अभियोग लागेको छ भनौँ न, आफ्नै दाइ मारेको अभियोग पनि त्यो मुद्दा पनि सिद्धिएको छैन भन्ने कुराहरू।
कानुन अहिले जस्तो कानुन यहाँ सुन्नुहोस्, अहिले अड्डा अदालतदेखि पुलिस प्रशासनदेखि इन्भेस्टिगेसन गर्नेदेखि सेनादेखि सबै नेपाल सरकारको हातमा छ।
हजुर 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 सरकारको छ।
यिनीहरूले त्यो देश चलाइरहँदाखेरि यदि राजा वीरेन्द्रको ज्ञानेन्द्रले हत्या गरेको भए यिनीहरूले किन कारवाही गरेन?
हजुर हजुर किन हो, मैले पनि त्यही भन्छु कि त्यो भन्न सक्छन् यिनीहरूले त्यहाँ होइन, बाहिर बाहिर बसेर चाहिँ बोल्न सक्छन्। त्यो अभियोग लागेको मान्छेलाई चाहिँ कसरी हुन्छ, कसरी देश सम्हाल्छ भन्ने कुरा गर्न सक्ने मान्छेले पक्रेर थुन्न चाहिँ किन नसकेको क्या त्यो?
अनुसन्धान किन नगरेको?
किनभने अनुसन्धान त्यो भनेको सबैभन्दा ठुलो दरबार हत्याकाण्ड भनेको त नेपालको सबैभन्दा ठुलो कालो रात पनि हो, विश्वकै ठुलो घटना हो।
नेपालको भन्दा नि एउटा विश्वकै ठुलो घटना हो नि।
यो घटनालाई यत्तिका वर्ष हुँदा पनि अनुसन्धान गरेर कारवाही, त्यही जो व्यक्तिले चाहिँ दरबार हत्या घटाए त्यही व्यक्तिलाई कारवाही किन गर्न नसकेको त? यदि मुखले मात्र चाहिँ गरेको छ, अझै त्यो प्रक्रियामै छ, यो अझै त्यो दागबाट चोखो छैन भन्ने मान्छेले यसले गरेकै हो भनेर उनीहरूको पनि त त्यति बेला कति बेला सरकार बनेको थियो होला, उनीहरू पनि कोही बेला प्रधानमन्त्री पनि भएका थियो होला, त्यति बेला पक्रेर चाहिँ थुन्न किन नसकेको क्या ज्ञानेन्द्र राजा, जसलाई चाहिँ आज सारा जनताले मानेका छन्। मान्छेको नि मुखबाटै थाहा हुन्छ कि, मान्छेको फेसको चमकबाटै थाहा हुन्छ कि यो मान्छेले गल्ती गरेको हो कि होइन भन्ने। राजा जनताको लागि एकदमै वफादार छन्, उनको हँसिलो मुहार जनता जनता भएपछि खुसी हुने राजा र भनौँ न जनतालाई दुःख दिएर खुसी हुने सरकारमा धेरै भिन्नता छ क्या। त्यो भएर नि जनता राजाका लागि गएका हुन्। अनि कुनै पार्टीका यो वादी त्यो वादी, माओवादी, राजावादी, यो चाहिँ पार्टीको त्यो पार्टीको होइन, प्योर जनता चाहिँ मनमुटुबाट अब हाम्रो देश सकिन लाग्यो, हामीलाई चाहिँ अभिभावक चाहियो भनेर गएका मात्र हुन्। स्वागत मात्र गर्न जाँदाखेरि यति हाल छ भने साँच्ची नै भनौँ न केही आन्दोलनहरू नै सुरु भयो भने के हालत होला। त्यो पछि अब भनौँ न अब हुँदै हुँदै गएपछि एउटा नेताले त भन्न पनि भ्याए, कुन अब उहाँको नाम थाहा भएन, उहाँले भन्नु पनि भ्याए यदि राजा आयो भने चाहिँ हामीलाई समातेर थुनिदिने होला। वामदेव गौतम हो कि समथिङ के हो, हामी लखेटिन्छौँ, हजुर हामी जेल जान्छौँ, अनि अब त्यही हुन्छ, हामी अब मर्ने बेला भइसक्यो, त्यो जेल जानु डर होइन भनेर त्यो भन्नुको अर्थ के हो?
हामी लखेटिन्छौँ भने, वामदेव हामी जेल जान्छौँ भने
अनि सबैजना अहिले नै त्यति जब स्वागत न गरेका हुन्। राजगद्दीमा राजा आउँछन् भनेको मतलब काठमाडौँमा राजा आउँछन् भने अब घरमा गएर बस्छन् भने होला नि त, तर किन थरथर काम्नुको कारण चाहिँ के होला त?
होइन, यदि यहाँ सुन्नुहोस् न म्याम, यदि राजा राजगद्दीमै फिर्के होइन, नारायण हिटी छिरेर सिरपेचै लाए भने राम्रो काम गर्ने नेताहरू किन डराउनु पर्ने?
हजुर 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 एकदमै किन डर?
उनीहरूले त राजासँग मिलेर मन्त्रालयहरू चलाए हुन्न, अघि बढे हुन्न।
हजुर हजुर एकदमै। अब राम्रो काम गर्ने नेता मन्त्रीहरू त डराउनु पर्ने।
केही दालमा कुच काला है भने जस्तो भयो नि, यहाँ गल्ती गरेका छन् उनीहरू, डराइरहेछन् नि।
हजुर एकदमै बुझी त्यो कुरा त सबैलाई गल्ती गरेका छन्। हजुर अब कतिले होइन राजालाई त्यत्रो त्यत्रो आरोप लगाएका छन्, आफै भन्छन् मान्छेहरू होइन 17,000 मारेको जिम्मा मैले भन्छन्, उनीहरूले चाहिँ मान्छे मारेको मान्छे गनिँदैन कि, अनि कतिजना मान्छे मारेर आएका भन्छन्। प्राय धेरैजना मन्त्री नेताहरूमा भनौँ यस्तो भनौँ कोही पनि त्यो सफेद दुधले नुहाएको महादेव हुन्छ नि, उनीहरू त कोही पनि छैनन्, तैपनि उनीहरूले नै अरूलाई आरोप लाउँछन्, आरोप लाएर पुष्टि गरेर यदि थुन्न पनि सक्दैनन्, थुन्न पनि नसक्ने, आउन पनि नदिने भनौँ न। जब एउटा आएर स्वागत, अब जनता त आफै स्वागत गर्न गएका हुन् नि, उनले बोलाएका पनि होइनन्, केही भने होइनन्, तर प्रजातन्त्र दिवसको दिन त्यही एक शब्दले गर्दा जनता यति उर्लियो भने, राजाले अलि बढी बोलिदियो भने जनताले के गर्लान्? राजालाई स्वागत गर्न जाँदा जनता त्यत्रो भिड छन् भने साँच्ची नै राजा ल्याउने आन्दोलनमा जनताको कति भिड होला, के होला?
गणतन्त्र हल्लिएको हो, अब
किनभने एकदमै, किनभने देशदेखि विदेशसम्म बन्यो न्युजहरू पनि एकदमै।
कमजोर गणतन्त्र हो त्यसो भए यसरी भन्न मिल्यो?
त्यति हुँदाखेरि हल्लिनुपर्ने गणतन्त्र चाहिँ कस्तो गणतन्त्र त? राजा भनौँ न त्यो विमानस्थलमा टेकेर जनताले त्यति जब जनताले स्वागत गर्न जाँदा पुरा नेपाल त पुरै गएको थिएन होला त, त्यति गर्दा पनि हल्लिएर भनौँ न अहिले त टिकटकदेखि सामाजिक सञ्जालदेखि सबै कुरामा त्यही छ। अनिखेर यो भनौँ न यो कुरामा पनि अहिले भनौँ महानगरपालिकाले चाहिँ फाइन तिराएको रहेछ राप्रपालाई 1 लाख तिर्यो राप्रपाले। त्यो पछि दुर्गा प्रसाई र राप्रपा बिच पनि दुर्गा प्रसाईले चाहिँ फेरि किन होला त्यो अब भनौँ न उनीहरू मैले चाहिँ हजुर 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 हजुर
जस्तो एकैछिन म तपाईँलाई क्वेसन गर्छु होइन, यहीँ घुमेर यहीँ आउने हो। जस्तो यहाँ कुनै राप्रपाले बोलाएर पनि त्यहाँ जनता आएका होइनन् होइन, नागरिक बचाउ अभियान जुन दुर्गा प्रसाईकोले पनि बोलाएर आएका होइनन् होइन, स्वतः स्फूर्त अब देश बचाउनु पर्छ होइन, अब देशै नरहने हो कि भन्ने एउटा मान्छेमा एउटा शङ्का उत्पन्न भइसक्यो, यो गणतन्त्रबाट फ्रस्ट्रेसन पनि भइसक्यो, स्वतः स्फूर्त उत्रेर आए।
हजुर जनता गएका हुन्। हजुर हजुर होइन होइन हजुर हजुर सबैको मनमा के छ? हजुर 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 हजुर
तर कसैको आह्वानमा नआउँदा नआउँदै यी राजाको ठेक्का लिनेहरू हुन् र यिनीहरू त खसीको मासु
एकदमै हजुर
खसीको टाउको देखाएर कुकुरको मासु बेच्नेहरूले पो ठेक्का लिइरहेछन् त।
हजुर हजुर
हेर्नुहोस् त, हानाहान परेको दुर्गा प्रसाई र राप्रपा बिचको युद्ध सुरु भयो।
एकदमै भने हजुर एकदमै सुरु भयो होइन।
अब
मलाई चाहिँ के अनि न्युज बनाउनेले के बनाउँछन् भने राजावादी आफू आफू बिच नै राजालाई त्यति होइन अस्तिको 25 गतेको त्यसले गर्दाखेरि अब राजावादी आफू आफू बिच नै विद्रोह सुरु भयो, के गरी आउँछ राजा भन्छन्। अब राजालाई न उनीहरूले भनौँ न जनतालाई न उनीहरूले त्यो भिडलाई न दुर्गा प्रसाईले बोलाएर आउनु न राप्रपाले बोलाएर आउनु, जनताको आफ्नो मनबाट प्राय सोध्नुहोस् होइन, कलाकारदेखि लिएर धेरै धेरै इन्टरभ्यूहरूमा पनि हेरेका छौँ हामीले, मानव रजतपटदेखि लिएर धेरै ठाउँमा पनि क्या राजा र अहिलेका राष्ट्रपति या प्रधानमन्त्रीको फोटो देखायो भने प्रायले चुज गर्ने राजा नै हो क्या। राजा भनेर किन चुज गर्यो भने मान्छेको मनमै अब राजा आइदिए हुन्थ्यो भनौँ न हाम्रो देश अति भइसक्यो भन्ने कुराहरू छन् नि त। त्यो कारणले गर्दा जनतालाई नै हामी आफै त्यो फिल गर्छौँ भने हामी पनि जनता हो नि त। अब चाहिँ हाम्रो देशलाई अभिभावक चाहिएको हो भन्ने फिलिङ्स भएर जनता गएका हुन् नि त। जनताको अगाडि त कसैको पनि केही लाग्दैन, तर यहाँ चाहिँ तछाड मछाड मैले ल्याएको भिड, तैँले ल्याएको भिड, भनौँ न यसले ल्याएको भिड, उसले ल्याएको भिड भनौँ।
आज खुलाइदिनुहोस्।
हजुर
अब नेपालमा फेरि राज संस्था फिर्काउनको निम्ति 20 करोड पैसा लगानी गरेर आउने कि जनताले ल्याउने?
हजुर हजुर
ठ्याक्कै खुलाइदिनुहोस्। यहाँ पैसाको कुरा उठिसक्यो अहिले।
हेर्नुहोस् अब लगानी यहाँ पैसा मासु भात सुन्नु न हजुर
10 करोड तपाईँ निकाल्नुहोस्, म 10 करोड निकाल्छु, राजा ल्याएर नारायणहिटी राखौँ भन्ने कुरा आयो त।
यो नि पैसा मासु भात त्यसमा बिक्री भइदियो भए त गणतन्त्र छँदैछ त।
व्यवस्था पैसाले किन्ने हो र अब
पैसामा किनबेच गर्नलाई त गणतन्त्र नै जिउँदै छँदैछ, किन चाहियो?
यहाँ सांसद खरिद बिक्री हुन्छ होइन।
एकदमै किन चाहियो होइन? अब राजतन्त्र त्यो होइन, एकदमै स्वच्छ मनले नेपाली उत्रिए भने भनौँ जसरी चाहिँ भनौँ राजतन्त्र हटाउनलाई चाहिँ राजालाई त्यो गद्दीबाट फ्याल्नलाई जनता उर्ल्याएको थियो, त्यसै गरी अस्ति अलिकति जनता उर्लिँदा यत्रो डरायो भनेपछि जनता साँच्ची नै जनता वार वार देशैभरिबाट उर्लिन थाल्यो भने चाहिँ के होला होइन? जनता उर्लिएपछि चाहिँ भनौँ सबै घर ढल्छ, यो गणतन्त्र पनि ढल्छ, सबै ढल्छ होइन। जनताको अगाडि कोही पनि छैन क्या।
जस्तो यहाँ
जनतालाई हेपेका छन्, सुन्नु न, हेप्ने बेलामा, चेप्ने बेलामा, दुःख दिने बेलामा जनतालाई नै दिन्छन्। आखिर यो सत्ता परिवर्तन नै गराउनु पर्यो भने जनताको जतिको ठुलो हात कसैको पनि हुँदैन। जनता यदि घर घरबाट उर्लिने हो भने न के तन्त्र रहन्छ के न के तन्त्र रहन्छ। राजालाई ल्याउन राख्न चाह्यो भने राख्छन्, चाहे अब भनौँ कसैले कहाँ ल्याएर राख्छन्, श्रीपेच लाउँदैमा राजा बन्छन् र भनेका छन् होइन। श्रीपेच लाउने पनि टाउको कसको भन्ने हुन्छ नि त। श्रीपेच त जसले पनि लाउला, बनाएर पनि लाउन सक्लान्।
राजालाई अहिले नेताहरूको एउटा कुरा छ, राजालाई नारायणहिटी छिर्न मन लागे सङ्ग्रहालयमा छिर्नु नि, 200मा टिकट पाइहालिन्छ भन्छन् नि।
हजुर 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 आफ्नो घरमा छिर्नलाई टिकट काट्न त पर्दैन थियो होला नि त। तर त्यो भनिरहनु हुँदा त्यसरी कम्पिटिसन दिएर भनौँ कसैले भनेका छन् पार्टी खोलेर आउनु, संवैधानिक रूपबाट आउनु, लोकतान्त्रिक चुनाव लड्नु न, राजाले चुनाव हजुर हजुर उहाँले भन्नुभएको छ त राजाले चुनाव लड्नु पर्छ होइन, राजाले पनि कतै चुनाव लड्छन्, राजाले पार्टी खोल्ने भए होइन।
84मा चुनाव लड्नु न भनिरहन्छ। प्रधानमन्त्रीले भनिसके, केपी ओलीले भनिसके नि।
यस्ता कुराहरू त अचम्म अचम्मका कुरा छन्, तर अब के हुन्छ जे हुन्छ जनताकै हातमा छन् होइन।
अब हुने चाहिँ हजुर हुँदैन।
राजा पनि कुनै दलको हो नि त र भन्न खोज्नु भयो होइन?
राजा भनेको सबैको साझा भन्छ नि त, राजा सबैको साझा, राजा आऊ देश बचाऊ होइन। अब चाहिँ होइन राजा फर्क राजा फर्क होइन, राजगद्दीमा फर्क भनेर मान्छेले गीत गाइरहेछन्। किन गाएका भने अब देशलाई अत्याचार अति भएको कारणले गर्दा। अनि जनता आयो भने चुनाव होइन, जनता उर्ले एकचोटि भने यो गणतन्त्र पनि रहँदैन, केही पनि रहँदैन। त्यो कारणले गर्दा जनतालाई दिनु पर्यो नि त गणतन्त्र लोकतन्त्र भनेर जनताले चाहिँ महसुस गर्न पाउनु पर्यो, सुरक्षित हुनु पर्यो जनता, जनताले सुख सयल भनेर शान्तिसँग बाँच्ने चाहिँ कुनै आधार हुनु पर्यो होइन। यहाँ केही फेसिलिटी जनताले चाहिँ आनन्दसँग बाँच्न पाएका भए, यिनीहरूदेखि जनता रुष्ट नभएका भए यो कुरा पनि आउने थिएन होला क्या। यो व्यवस्था चेन्ज गर्नुपर्छ, अवस्था चेन्ज गर्नुपर्थ्यो भन्ने कुरै आउन थियो होला क्या।
तर अहिले अब यहाँ अहिले अब तपाईँको माओवादीहरू राजाको टाउको गिडिन्छ भन्न थाले, धेर बोल्यो भने अर्का थरीहरू नागार्जुनबाट थुतेर फाल्छौ भन्न थालिसके।
तर अहिले अति भएर त हुन्छ। हजुर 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 एकदमै। अब यस्तो हजुर हजुर अब यस्तो भन्नेहरूले चाहिँ अब चाहिँ गिडिन्छ फिडिन्छ एकदमै होइन।
अब राजाको ज्यान खतरामा हो,
त्यो राजाको ज्यान खतरामा थियो भने त राजा त्यसरी खुलेआम जनताको अगाडि भनौँ न, त्यहाँ त कतिजना मान्छे को घुसपेटिया थियो होला, को के थियो होला थाहा थिएन नि त। राजालाई त सबै जनता जनतै भनेर भनौँ, राजा त खुलेआम रूपमा आफै गाडी चलाएर हिँडिरहेका थिए भने त्यो भन्ने अब अलिकति भनौँ राजा त्यहाँ उत्रिए, जनताले अब चाहिँ आउँछ कि क्या हो, अब हामी पनि कारबाहीमा पर्छौँ कि क्या हो भनेर यो डरले बोलेका शब्दहरू हुन्। यहाँ कोही केही डराउनु पर्ने केही हुनुपर्ने कारण नै छैन, किनभने जनताभन्दा ठुलो त केही पनि छैन नि। त्यो कारण जनता यता हजुर
तर राजालाई जेल हाल्छन् नि, राजालाई जेल हाल्छन् नि त, संविधानभन्दा बाहिर। अब अहिले तपाईँको गणतन्त्र मुर्दाबाद भनिएको छ होइन, अब संविधानले राजा पनि चिन्दैन भनिसकेपछि राजा बोले भने त जेल हाल्ला नि तिनीहरूले।
हजुर अब राजालाई हजुर अनि राजाले भन्न लागेको र गणतन्त्र हेर्नुहोस्, अब राजाले गणतन्त्र मुर्दाबाद भन्, मेरो विषयमा चाहिँ मलाई भन न, मेरो लागि चाहिँ नारा लाउ, राजा आऊ देश बचाउ भन, मेरो लागि स्वागत गर्न आऊ, अब हामी आन्दोलन गरौँ भनेर राजाले बोलेका होइनन्, स्वयं जनताले आफ्नो मनबाट बोलिरहेका छन्। जनताले चाह्यो भने नहुने पनि त केही पनि छैन। त्यो कारणले गर्दा जनतालाई आफू अभिभावक भएको पहिला महसुस गराउन सक्नु पर्थ्यो, जो चाहिँ गणतन्त्र लोकतन्त्रका बाउ भनिन्छ होइन, जसलाई चाहिँ अहिले सरकारमा छन्, जसलाई अहिले अभिभावक भनेर नचाहँदा नचाहँदा नि पुज्नु परेको छ, उनीहरूले सोध्नु पर्थ्यो नि त जनताको बारेमा।
तर अब
उनीहरूले जनताको बारेमा नसोचेपछि कुन आधारले राजालाई जेल हाल्ने भइदिए भए पहिले हालिसक्थ्यो कि।
सांसदहरूको माग छ, राजालाई दिएको सेवा सुविधा थुतेर लिने, निर्मल निवासबाट लखेट्ने, ताल पर्यो भने जेलसम्म हाल्नुपर्ने एउटा माग आइसक्यो त।
हजुर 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 अनि कहाँ लगेर राखिदिने?
राजालाई जेल हाल्न सक्दैनन् भने।
अब राजालाई जेल हाल्न सक्ने भइदिए भए त्यत्रो अभियोग लगाएका थिए, त्यत्रो ठुलो आरोप लगाएका थिए त विश्व हल्लिने काण्डमा त राजालाई लगाएका थिए त हाल्न सक्ने भए पहिले हाल्थे नि त। आज यत्तिका वर्षपछि त्यो उनीहरूलाई त बोल्ने कुरा हो, त्यहाँ आएर त केही छैन काम, त्यहाँ टाइम पास गर्ने ठाउँ त हो त्यहाँ। किनभने अलिकति केही भयो भने अब जो चाहिँ गल्ती गरेका छन् उनीहरूले चाहिँ पहिल्यै उफ्रिन्छन् क्या, किनभने केही गरी नआइहाल्यो भने त के गर्ने, हामीलाई त थुनिदिन्छ भन्ने पनि त परेर बोलेका होला नि त। त्यो बोल्नेले त्यसरी बोलेका होला नि, बोल्दैमा हुने भए त यहाँ त बोल्नेले के के बोल्छन् बोल्छन् नि, भन न, त्यो बोलेर केही पनि हुनेवाला छैन। त्यत्रो अभियोग लगाइरहेछन् अहिले पनि भन्छन् होइन, जो व्यक्तिलाई चाहिँ त्यत्रो अभियोग लागेको छ त्यही अभियोग पुष्टि गर्न जेल हाल्न सकेनन् भने अरू कुराले चाहिँ जेल हाल्छु भन्नु पनि मलाई चाहिँ सबै यो कायरता जस्तो लाग्छ होइन।
अब प्रचण्डहरू प्रतिकारमा उत्रिने, राजाको नारा जसले लाउँछन् तिनीहरूलाई थुत्ने कुट्नेसम्मको कुरा छ।
हजुर एकदमै। अब उत्रिए भने हजुर
अब
अब त्यो चाहिँ हेर्नुहोस्, अब उनीहरूले केसम्म भन्छन् भने होइन, उत्रिने मात्र होइन, हामीले दिएको लोकतन्त्रमा टेकेर चाहिँ तिमीहरूले बोल्न पाएका छौ, राजाले पनि त्यही लोकतन्त्रमा।
हामीले बनाइदिएको बाटोमा राजालाई स्वागत गर्न पायो, नारा लाउन पायो, राजा गुन्न पायो भन्ने कुरा छ।
हजुर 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 एकदमै। अनि त्यस्तो अनि उनीहरूको भनाइ त्यो छ। अनि तिमीहरूको जनता, तिमीहरू चाहिँ के का लागि राजा राजा भनेर उफ्रिन्छौ रैतीहरू, अनि तिमीहरूले त्यो राजा हुँदाखेरि चाहिँ के तिमीहरू त्यो सिंह भन त्यहाँ नारायण हिटी गरेर तिमीहरू बस्न पाएको थियौ कि, तिमीहरूको छोराछोरी हाई स्कुल दरबार हाई स्कुलहरूमा पढ्न पाएको थियो कि, तिमीहरूलाई चाहिँ के चाहिँ सुख सुविधा थियो र तिमीहरू अहिले उफ्रिन्छौ भनिरहँदाखेरि म चाहिँ के भन्न चाहन्छु भने हामी 7 क्लाससम्म पढ्दाखेरि राजतन्त्रै थियो, हामी श्रीमान गम्भीर भनेर गाउँथ्यौँ होइन। अनि जब 8 क्लास पुग्यो त्यो आन्दोलन सिद्धियो, त्यो पछिबाट चाहिँ यो सयौँ थुङ्गा फुलका हामी भन्ने आएको होइन। त्योभन्दा अगाडि पनि त पढि नै रहेका थिए, जनताका छोराछोरीले पढेकै थिए। तपाईँले अघि भनिरहनु भएको थियो होइन, बाबुराम भट्टराई जो चाहिँ होइन त्यत्रा त्यत्रा नेता बने, हरेक बने, त्यो त राजाकै त्यही पढेका हुन्।
उनले त राजाले दिएकै छात्रवृत्तिमा पढे नि।
भनेपछि त्यति बेला बोल्ने पनि त मदन भण्डारीले पनि त बोलेका थिए भन्ने कुराहरू पनि आउँछ पहिला पहिलाका कुराहरूमा पनि। भने सबैको मुख त बन्द भएर टालिएको थिएन, राजतन्त्रमा मुख टालिन्थ्यो भने त आज राजा त्यो गद्दी छोडेर होइन भनौँ न त्यो उसमा पलायन चाहिँ भनौँ सुम्पिएर चाहिँ राजगद्दीबाट हटे त। त्यो कारणले गर्दाखेरि बोल्न पाइँदैन थियो हाँस। अहिले चाहिँ कहाँ बोल्न पाइन्छ भने कि अहिले हामी बोल्न स्वतन्त्रता, लोकतन्त्र, गणतन्त्र एकदमै एकदमै निषेधाज्ञा जारी भइसक्यो अनि हामीले पनि बोल्न पाउँदैन नि, खुलेर विरोध, कसैको खुलेर विरोध गर्न पाइँदैन।
ऊ निषेधाज्ञा जारी भइसक्यो त 2 महिनाको लागि।
अब भनौँ न, हामीलाई अभिभावक, अहिलेका अभिभावक हामीलाई चित्त बुझ्दैन, हामीले उनीहरूको बारेमा केही शब्द बोल्यो भने यहाँ साइबर क्राइमको मुद्दा लगाइहाल्छ भनेपछि के चाहिँ छ त हामीलाई स्वतन्त्रता? क्या बोल्न त पाइँदैन भने अरू कुरा त परै जान्छ। अब अरू कुरामा चाहिँ के चाहिँ सुख सुविधा पाएका छन् त जनताहरूले? मैले हजुर, मैले एउटा मान्छेले हजुर हजुर काटा काट हजुर हजुर कुर्सीको लागि हजुर हजुर
होइन, अब दलहरू एक भइसके होइन। यहाँ सुन्नुहोस् न, हिजो अस्तिसम्म कुर्सीमा काटाकाट मारामार थियो कुर्सी खोस्नको निम्ति होइन, एकले अर्काको आरोप प्रत्यारोप भ्रष्टाचार गरेका पोल खोलाखोल गर्थे।
हजुर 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 अहिले एकजुट भयो, एकदमै भइसक्यो भनेपछि यिनीहरू कहिले फरकै थिएन।
अहिले जुन राजाको माहोल भयो भने एकजुट भइसके भनिसकेपछि सम्भव होला राजा फिर्काउन? अब
ए छोडिदिनुहोस्, त्यस्ता कुराले असम्भव भन्ने चाहिँ लाग्दैन मलाई, किनभने जनताले चाहिँ मेन कुरा जनताले चाहनु पर्यो होइन, त्यो पनि समय आउला, हेर्दै गइन्छ। अस्तिको एउटा सानो कुराले त यत्रो हलियो भने भनौँ, त्यो त केही ठुलो कुरा पनि थिएन क्या, कुनै आन्दोलन पनि थिएन, कुनै केही पनि थिएन, त्यति हुँदा त हलियो भनेपछि अब जे हुन्छ जनताकै हातमा छ होइन। हजुर होला कार्यकर्ता, अहिले त सुन्नु न, पार्टीकै कार्यकर्ता पनि त्यही पार्टीदेखि रुष्ट भएर पार्टीका कार्यकर्ताहरू पनि, खासमा कार्यकर्ता पनि जनता किन बनेका भने अब यो पार्टीले केही गर्दैला कि, हामी जनताको लागि केही सुख सुविधा होला कि भनेर बनेका होला नि त ती कार्यकर्ताहरू।
पार्टीका पनि त कार्यकर्ता होला नि, तपाईँको एउटै पार्टीका 28-30 लाख भोटहरू छन्, काङ्ग्रेसको उति छ, एमालेको उति छ। एक थरी मासहरू जो राजा
अनि तिनीहरू नै आफै चेन्ज भएर राजातर्फ लागिसके कतिपय, सबैजना पहिलाकै माहौल सबै एउटै दोहोरिन्छ, पहिला हामीले जे गरेका थियौँ त्यही भन्ने त छैन नि, किनभने यिनीहरूले पनि त सबै आफ्नो चरित्रहरू त आफू देखाइसके नि त, यत्रो लोकतन्त्र गणतन्त्र भनेर यत्रो वर्ष राज गर्दाखेरि त सबै जनताहरूलाई छर्लङ्ग पारेर देखाइसके नि त। कतिपय जनयुद्धै लड्ने मान्छेहरू अहिले त्यही भनौँ जनयुद्ध माओवादीकै विरोधी छन्, किन भन्दाखेरि उनीहरू घाइते छन्, उनीहरूका छोराछोरी घाइते छन्, न कसैले हेरिदिएको छ भनौँ न, बुढेसकालमा पानी बुझ्ने सुद्धा मान्छे छैन। हामीले पार्टीको लागि देशको लागि भनेर यत्रो त्याग गर भनेर बोल्ने मान्छेहरू पनि हामीले देखेका छौँ भनेपछि सबै त्यही पुरानै माहौल हुन्छ भन्ने त छैन नि त, पुरै माहौल परिवर्तन पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर पनि यत्तिका हुँदा त अलिकति भयो नि हलियो नि त गणतन्त्र त, अलिकति भए पनि डरायो नि त, किन डरायो त्यो चाहिँ अचम्म लाग्छ कि।
तर एक थरी जुन राजा चाहने मासले पनि के के आरोप लगाएका छन् भने लिङ्गदेन र दुर्गा प्रसाई चाहिँ राजाका विरोधी हुन्, घातक हुन्।
हजुर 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 हजुर
दुर्गा प्रसाईको त जुन अब अहिलेको लफडा आइहाल्यो होइन, जुट्ने बेलामा फुट्ने कुरा छ।
हजुर दुर्गा प्रसाईको त आइरहन्छ। मलाई चाहिँ जहाँसम्म लाग्छ, हजुर
लिङ्गदेन पनि केपी ओलीको दौराको फेरो समाएर चुनाव जितेका हुन्, मन्त्री पड्काएका मान्छे हुन्, यी जता पनि बाटो फेर्न सक्छन् भन्ने उनीमाथि पनि आरोप छ।
हजुर मलाई चाहिँ जहाँसम्म लाग्छ यो राप्रपा पार्टीको परे होइन लिङ्गदेन चाहिँ, किनभने राप्रपा चाहिँ जहिले पनि राजावादी राजावादी नै भनेर राजाकै नारा लिएर अगाडि बढ्ने भएको कारणले गर्दा अब के गर्लान् कसो गर्लान् अनिखेर भनौँ न, एउटा लिङ्गदेनले उनले मात्र उनले धोका दिए भन्दैमा सुन्नु न, उनले धोका दिए, एउटा व्यक्तिले धोका, सुन्नु न, एउटा व्यक्तिले धोका दिए भन्दैमा भनौँ न चाहे राजेन्द्र लिङ्गदेन उतातिर लाग्लान्, तर जनता सबै त लाग्दैन नि त।
तर ओली साहब कुम जोडेका हुन् नि त झापामा त, दौराको फेरो त ओलीकै समाएर चुनाव जितेका होइनन् र।
जनताको मनमुटुमा बसेका छन्, राजा बसिसकेपछि राजा चाहिन्छ भनिसकेपछि जनता आफै उर्लेका हुन् क्या। पार्टीबाट आह्वान गरेर अब चाहिँ यो दिनलाई चाहिँ तपाईँहरू गइदिनुहोस् है, आइदिनुहोस् है भनेर आएका होइनन्। जनता आफ्नो मनमुटुबाट आउन थालेपछि चाहिँ कसैले रोकेर पनि रोकिँदैन, जो जहाँसुकै लागोस्, काया पलट गर्नु छ भने पनि जनताकै हातमा छ, जे गर्नु छ। यो म चाहिँ के भन्छु भने।